सबैजनालाई नमस्कार। यति बेला हामी गौशाला नजिकै रहेका छौँ। गौशाला क्षेत्र नजिकै रहँदै गर्दा हामी आज विशेष गरी कतारी राजा तमिम थानी नेपाल भ्रमणमा रहेका छन्। भर्खरै मात्रै उनी नेपालमा अवतरण भइसकेका छन्। 4:30 भइसकेको छ उनको यहाँ आगमन भएसँगै अहिले यहाँ सुरक्षा व्यवस्था, काठमाडौँको सुरक्षा व्यवस्था निकै चुस्त बनाउने कोसिस तारिएको छ, भएको छ र यसरी आज सार्वजनिक बिदा पनि दिएको छ। उसै पनि राजधानीको यति बेलाको समय, यो अफिस समय, फर्कने समय निकै व्यस्त हुने सडक अहिले खाली खाली छ। त्यसमाथि पनि यहाँ गुड्ने सार्वजनिक सवारीहरूलाई अहिले निषेध गरिएको छ, डाइभर्ट गरिएको छ। चावेलतर्फबाट आउने गाडीलाई पुरानै गन्तव्यमा फर्काइएको छ कि त चक्रपथतर्फ पठाइएको छ भने यतातर्फ विशेष गरी कोटेश्वरबाट एयरपोर्टमा आउने गाडीहरूलाई पनि डाइभर्ट गरिएको छ, खाली बनाएको छ सडक। र यसरी प्राइभेट गाडी र पब्लिक बाहेकका अन्य सवारीहरूलाई भने यसरी साना सवारीलाई भने निर्बाध आवागमनका लागि बाटो खुल्ला पारिएको छ। र हामी गौशाला क्षेत्रबाट चाहिँ विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदैछौँ। त्यहाँतर्फको वस्तुस्थिति के कस्तो छ सम्पूर्ण कुरा तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। सार्वजनिक सवारी यसरी रोकिएपछि यात्रुहरू आफ्नो गन्तव्यमा जानका लागि गाडी पर्खिरहेका छन्, पालो कुरिरहेका छन्। कतारी राजा तमिम थानी नेपाल आउने खबरले धेरै नेपालीहरू उत्साहित रहेका छन्, उत्साहित भएका छन् र नेपालीहरूको मनमा कतै न कतै राजाको प्रभाव अत्याधिक छ, अधिक छ। नेपाल सरकारले पनि उच्च महत्त्वका साथ उनलाई राजकीय भ्रमणका लागि निम्ताएको हो र उनी विभिन्न साउथ एसियाका दुई देश घुमेर अहिले नेपालको अर्को साउथ एसियाको अर्को दक्षिण एसियाली देश नेपालमा आइपुगेका हुन्। कूटनीतिक सम्बन्ध प्रगाढ बनाउन र नेपालीहरूको एक तरिकाको लामो तरिकाको इतिहासलाई चाहिँ एक तरिकाले प्रगाढ बनाउनका लागि चाहिँ यहाँ उनको आगमन निकै महत्त्वपूर्ण छ भनेर भनिएको छ। र हामी यति बेला गौशाला चोकमा रहेका छौँ। गौशाला चोकमा पनि अहिले सवारी, सार्वजनिक सवारी कुर्नेहरूको सङ्ख्या अधिक मात्रामा रहेको छ। सार्वजनिक सवारी नहुँदा धेरैजना समस्यामा परिरहेका छन्। आफ्नो गन्तव्यमा जानका लागि पैदल यात्रै गर्नुपर्ने बाध्यता रहेको छ। अहिले उसै पनि यो समयमा चाहिँ सामान्य अवस्था हुन्थ्यो भने सवारी आगमन निकै व्यस्त हुन्थ्यो, बाक्लो हुन्थ्यो। अहिले यहाँ ट्राफिक प्रहरीले हेरी हेरी चेक गरी गरी कसलाई पठाउने नपठाउने कता जाने भनेर यसरी चाहिँ सोधी सोधी पठाएको छ र यहीँबाट गाडी डाइभर्ट गरिएको छ। गौशाला चोकमा यसरी गाडी यसबाट अगाडि बढ्न दिएको छैन। अहिले वस्तुस्थिति यहाँको यस्तो रहेको छ र यो गौशाला चोक हो। गौशाला चोकमा भने यसरी गाडीहरूको डाइभर्ट गरिएको छ, एकतर्फी बनाइएको छ गाडीलाई, दुवैतर्फ गाडी हिँड्नका लागि निषेध गरिएको छ। पैदल यात्रुका लागि भने अहिले हिँड्नका लागि बाटो खुल्ला छ, तर त्योभन्दा अन्य व्यक्तिहरूका लागि भने यहाँ गौशाला चोकमा यसरी सवारी रोकिएको छ, डाइभर्ट गरिएको छ। र विशेष गरी चाबेल चोकबाटै धेरै गाडीहरू फिल्टर भएका छन्। त्यहाँबाटै सार्वजनिक गाडीहरू, पब्लिक व्यक्ति चढेका गाडीहरूलाई चाहिँ अन्य गन्तव्यमा पुर्याइएको छ, मोडिएको छ भने ससाना गाडीहरूलाई यता छिराइएको थियो र यहाँबाट भने ससाना गाडीहरूलाई पनि छिर्न दिएको छैन, यसरी चाहिँ निषेध गरिएको छ। र यो हलुका सवारी, दुई पाङ्ग्रे सवारीलाई भने यहाँबाट जान दिएको छ। र गौशालाको अवस्था यस्तो छ, एकतर्फी बनाइएको छ। र कतारी राजा तमिम थानीको आगमनलाई निकै महत्त्वका साथ हेरिएको छ। र नेपालमा लामो समय राजतन्त्रको विरासत रहेको देशमा लामो समयपछि यसरी कतार अथवा मध्यपूर्व एसियाका राष्ट्र प्रमुख आइपुग्दा नेपालीहरूको जुन तरिकाको अपेक्षा, उल्लास, उमङ्ग छुट्टै प्रकारको एक तरिकाको भन्नुपर्दा नोस्टाल्जिया भएका छन् नेपालीहरू। त्यति बेलाको विगत सम्झेर कतिपय अवस्थामा हामीले पुराना भिडियो हेर्ने हो भने पनि ती भिडियोहरूमा नेपालका तर्फबाट गएका वीरेन्द्रलाई अमेरिकन सरकारले दिएको सम्मान जस्तै यो पनि उच्च खाले सम्मान दिएको हो भनेर विश्लेषण पनि गर्ने गरिन्छ। हुन त आफ्नो तरिकाले विश्लेषण गर्ने गरिन्छ। राजतन्त्रको विषयमा एउटा छुट्टै भाष्य निर्माण भइरहेको छ नेपाली समाजमा। पुरानो भाष्य एक तरिकाको छ, नयाँ तरिकाले अर्को तरिकाले बहस भइरहेको छ। र नेपालमा आउँदै गर्दा पुरानो नेपालको राजतन्त्र र वर्तमान उनी आएको विषयमा त कुनै सङ्गति नहोला, तर पनि एउटा मनको आस्थाको विषयमा निकै महत्त्वपूर्ण विषय उनीहरूको जोडिएको देख्न सकिन्छ। र धेरै यात्रुहरू यसरी पर्खाइमा रहेका छन्। सवारी यात्रुहरू चाहिँ आफ्नो गन्तव्यमा जानका लागि सकिरहेका छैनन्। र अहिले हामी यहाँ गौशाला बाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। हामी यहाँबाट यो दृश्य देखाउँदै गर्दा राजालाई 21 तोपको सलामी पनि दिइएको छ, जहाँबाट भने नेपाली सेनाले उच्च राजकीय भ्रमणका बेला दिने सम्मान हो र त्यो सम्मान चाहिँ आज नेपाल सरकारको तर्फबाट कतारी राजालाई दिइएको छ। कतारी राजाको आगमन भएसँगै यो बाटोलाई यसरी विशेष गरी जुन यात्रामा जान लागेका यात्रुहरू थिए उनीहरूका लागि जानका लागि अलिकति सकस पनि भएको छ, बाटो रोकिएको छ। उसै पनि सरकारले आज सार्वजनिक बिदा दिएर हिजैदेखि यो सवारी चापलाई केही मत्थर गर्ने, कम गर्ने कोसिस गरिरहेको थियो र आज र अहिले यसरी बाक्लो सुरक्षाकर्मी सुरक्षा घेराभित्रबाट उनलाई चाहिँ उनको भ्रमणलाई सफल बनाउनका लागि सरकारले कोसिस पहल कदमी गरिरहेको छ। हामी यो गौशाला क्षेत्रमा यसरी प्रशस्तै मात्रामा यात्रुहरू आफ्नो गन्तव्यमा जान नपाएका दृश्यहरू देखाइरहेका छौँ। अब यहाँबाट भने गाडी लगभग शून्य शून्य नै हुन्छ, किनभने गौशालातर्फबाट आउने गाडी आउन दिइएको छैन। त्यसै गरी सिनामङ्गलतर्फबाट पनि गाडीहरू छिर्न दिइएको छैन। यसरी दुवैतर्फ छिर्न नदिँदा अब यहाँ भने गाडी लगभग शून्य शून्य जस्तै हुन्छ। यो बाइकहरूलाई भने कहाँ जाने भन्ने कुरा सोधेर मात्रै त्यो एयरपोर्टतर्फ नजाने रहेछ भने मात्रै जान दिएको बुझिएको छ। र यसरी कतारी राजाको सम्मानमा नेपाल सरकारले उत्तम महत्त्वका साथ आज सम्मान दिन खोजिरहेको छ। उनको आगमनलाई विशेष रूपमा हेरिएको छ। उनको आगमनलाई नेपाली र सम्पूर्ण पूर्व राजा, राजाप्रेमी अथवा राजतन्त्रवादीहरूले पनि गर्वका साथ हेरिरहेको वर्तमान स्थिति छ। त्यसो त नेपालमा विशिष्ट व्यक्तिहरू आउँदा, अझै विदेशका यस्तै खाले विशिष्ट राष्ट्र प्रमुखहरू आउँदा कतिपय अवस्थामा सार्वजनिक बिदाई दिएर सरकारले आफ्नो सहज कार्य सम्पादन गर्ने कोसिस गरेको देख्न सकिन्छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलोपटक प्रधानमन्त्री कालमा पनि 2014 ताका पनि नेपालमा यसै गरी सार्वजनिक बिदा दिइएको थियो। त्यस्तै चिनिया राष्ट्र प्रमुख आउँदा पनि केही सहज हुनका लागि यो कार्य गर्ने गरिएको छ। यो कार्यलाई यस पटक पनि निरन्तरता दिइएको छ। सार्वजनिक बिदा दिएर व्यवस्थापकीय कुशलता देखाउने सरकारको प्रयास हुनसक्छ अथवा सम्मानको लागि पनि हुनसक्छ। यो विषय भने प्रष्ट खोलिएको छैन। उनको राजकीय भ्रमण का विषयमा यसरी बिदा दिँदा विभिन्न आलोचना, टीका टिप्पणी तथा कतिपय अवस्थामा समर्थन, राम्रो काम गर्यो भनेर राप्रपा लगायतका पार्टी नेता लगायतका व्यक्तिहरूले राम्रो पनि भनिरहेको वर्तमान स्थिति छ। र यसरी चाहिँ यी दुवै पक्षलाई हेर्दा यो विषयबारे थप चाहिँ विषय ठ्याक्कै यही हो भन्ने विषय आफ्नो धारणा हुनसक्छ। तर हामी अहिलेलाई भने यहाँ पशुपति क्षेत्रबाट अगाडि बढिरहेका छौँ। हामी सिनामङ्गलतर्फ अगाडि बढिरहेका छौँ। सिनामङ्गल तर्फ एयरपोर्टतर्फ जाने दुवैतर्फको गाडी पूर्ण रूपमा बन्द निषेध गरिएको छ। यो पुलबाट उता गाडीलाई जान दिएको छैन। यसरी चाबेलबाट आउँदा, त्यसै गरी गौशालाबाट र सिनामङ्गलको पुल तिनतिर गाडी फिल्टर गर्दा गर्दा त्यहाँबाट भने शून्य अवस्थामा गाडी बनाइएको छ। शून्य गाडी त्यहाँबाट छिर्न दिइएको छैन र सडकमा भने यसरी सर्वसाधारणले दुःख पाइरहेका छन्। भन्दै गर्दा कतार नेपालको श्रम बेच्ने एउटा प्रमुख थलो हो। धेरै राम्रो देश पनि हो, आर्थिक रूपमा सम्पन्न देश, छिमेकी देशहरूको प्रतिबन्धका बावजुद पनि नडगमगाउने देश कतार। केही साल अगाडि 2022मा विश्वकप आयोजना गरेर विश्वलाई चकित पारेको देश, अरबका सबैभन्दा शक्तिशाली देश का रूपमा कतार अहिले स्थापित भएको छ। द्विपक्षीय सम्बन्ध बलियो बनाउनु, नेपालले कतारसँग सम्बन्धलाई बलियो प्रगाढ बनाइराख्नु बहुआयामिक दृष्टिकोणमा महत्त्वपूर्ण हुनसक्छ, धेरै नै राम्रो हुन्छ। किनभने कतार कसैसँग नझुक्ने नछुक्ने देश। अझै नेपालले कतारसँग आज कुराकानी गरेर हाम्रा इजरायलमा मारिएका र इजरायलमा अहिले पनि बेपत्ता पारिएका विपिन जोशीलाई पनि कतारी राजासँगको संवादमा प्यालेस्टाइनसँग कुराकानी गरेर, प्यालेस्टाइनसँग वार्ता गरेर हाम्रा विपिन जोशीलाई फिर्ता गरिदिन सक्छन् भन्ने अर्को अपेक्षा पनि राख्न सकिन्छ। किनभने प्यालेस्टाइनलाई मनाउने देश भनेको अहिले कतार पनि एक हो। कतारको संयोजकत्वमा कतारको महत्त्वपूर्ण भूमिका खेलिदियो भने र राजालाई आफ्ना प्रस्ताव हाम्रा सरकार चलाउने व्यक्तिहरूले देखाएको खण्डमा अथवा राखेको खण्डमा विपिन जोशी तत्काल पक्राउ परेर मुक्त हुन सक्छन्। पक्राउ परेका विपिन जोशी मुक्त हुन सक्छन्। पशुपतिनाथको कृपाले र हाम्रो सरकारको बुद्धि पलायो भने पक्कै पनि यो कार्यलाई सफलतापूर्वक सम्पन्न हुन्छन् भन्ने एउटा अपेक्षा राख्न सकिन्छ। र हामी अहिले यो तिलगङ्गा पुलमा रहेका छौँ। यहाँबाट भने कुनै पनि सवारीलाई आवतजावत गर्न दिइएको छैन। दुवै पक्षका सवारी साधनहरूलाई यहाँ रोकिएको छ, निषेध गरिएको छ। यहाँबाट कुनै पनि गाडी कतै पनि जान दिइएको छैन। यहाँबाट भने शून्य अवस्थामा गाडीहरू रोकिएको छ। यो केही समय रहन्छ, यहाँबाट केही समय गाडी यहाँ रोकिन्छ र यहाँ पब्लिकहरू सर्वसाधारणहरू यसरी हिँडेर आफ्नो गन्तव्यमा जान लागिरहेका छन्। यसरी गाडी चाहिँ पूर्ण रूपमा यहाँबाट गाडीलाई डाइभर्ट गरिएको छ र विशेष गरी तमिम थानीको आगमनलाई विशिष्ट बनाउन सरकार लागि परिरहेको छ, विशेष बनाउन लागि परेको छ। हामी केही बेरमा एयरपोर्टमा पुग्नेछौँ, त्यहाँको वस्तुस्थिति पनि तपाईँहरूलाई देखाउनेछौँ। आजको सम्पूर्ण कभरेज हामी सूत्र टिभी मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ।